यो कण्ठपुर गाउँ, बर्दिया जिल्ला। यो गाउँमा विभिन्न जातिका मानिसहरू बसोबास गर्छन्। यो गाउँको नाम कण्ठपुर किन राख्यो अहिलेसम्म कसैलाई अत्तोपत्तो छैन। कसैले कहिले जान्ने चेष्टा पनि गरेनन्। नाम कण्ठपुर रहे पनि मान्छेहरू चाहिँ केही छाडेर बाँकी सबै बटारिएकाहरू मात्रै छन्। एउटाले भनेको कुरा अर्काले सिरियसली कहिले नलिने। त्यही गाउँमा एउटा मुखिया छ, तर एउटा कुरा चाहिँ पक्का छ कि जे बोल्छ त्यो सबैले मान्नै पर्ने हुन्छ।
बाँकी अब आफै हेर्नुहोस् है त कथाले के भन्छ।
नमस्ते मुखिया बा।
नमस्कार। कता हिँडिस् नि बटारे?
बाले घरमा बोका काट्ने भनेछन् मुखिया बा।
के को खुसियालीमा हो नि बोका काट्ने?
के को खुसी हुनु नि मुखिया बा, हाम्रो घरको बोकाले त गाउँभरिको बाख्रा जतिको सत्यनाश पार्यो भने दाम्लो खोल्नै दिँदैन। अब त्यसलाई खानु पर्यो मुखिया बा।
के को खानेकुरा गर्छ यो बटारेले? त्यसको के जाति सुइरो नै निकाल्दा भइहाल्यो नि।
हुन्न हुन्न मुखिया बा, यस्तो त हुन्न।
के हुन्न के हुन्न भन्छ बटारेले? किन छोपेको छस् आफ्नो के जाति?
यिनी हुन् मुखियाकी छोरी चमेली।
के टँ परेको छ बटारे? हात तल झार। ढुक्कुरको कुरा गरेको कुकुर तर्सिन्छ बज्या।
यसमा पनि कहानी छ है, बटारेले किन यसो गर्यो? पोल हामीले होइन, बटारेले पछि आफै खोल्छ। तपाईँहरू हेर्दै जानुहोस्।
यो लिले गाउँमा केही न केही काण्ड मचाइहाल्छ भने।
हो त नि, मास्टर भएर पनि कस्तो नसुध्रिया के त्यो मान्छे त। हेर त जुनेली, त्यो लिले होइन?
हो त, फेरि किन मुन्टेछ त? अब फेरि गाउँमा केही न केही काण्ड मचाउन आएको होला नि त्यो।
होला नि, पहिला पनि त्यस्तै गरेको।
ओइ हेर त उजेली, त्यो त यही बाटो आउँदैछ। अब त्योसँग हामीले त्यसलाई भेटिन्छ होला। अब हामी त्यो बाटो नजाउँ है, त्यसले फेरि काण्ड मचाउँछ, यताबाट जाउँ।
हुन्छ हुन्छ।
ओ जुनेली उजेली, कता नदेखेको जसो गरेर सुई सुई हिँडेको?
ला बज्याले त देखिहाल्यो नि, अब के गर्ने होला नि? ला बज्याले देखि त हाल्यो, एकछिन कुरौँ न त है।
आहा, कति राम्रा भएकन गाउँका परिहरू त।
होइन हौ लिले दाइ, तपाईँ अझै सुध्रिनु भएन? पहिलाको कुट्टै बिर्सिनु भयो कि क्या?
होइन हो, ज्यानै चिलाएर आएको भएदेखि उता कृष्ण दाईको घरतिर बोका काट्ने भनेर मान्छेहरू जम्मा भएको छ कि बटारेलाई बोका काट्ने खुकुरी लिएर यतै आइज भनौँ क्या हो? के भन्छ त लिले दाई?
फलामले फलाम काट्छ भन्थे, बटारे त सुध्रियो, अहिले त उसलाई कार्तिक पनि लाग्दैन। आजकल त बटारेको गाउँमै बास छ। तिमी त कार्तिकमा जन्मेको हो कि क्या हो? सधैँ कार्तिके कुकुरको झैँ जस्तै व्यवहार देखाउँछौ त।
बैसामा चुलबुल तिमीहरूको मन, त्यति साह्रो नभन न। बैसामा गुण लागेको बिर्स्यो र उजेली। नमस्ते मुखिया बा।
नमस्ते। फेरि मुन्टी गाउँमा कि गाउँमा उजेलीलाई मुक्त बनाउन आइस?
त्यसरी हेपेर त नभन्नु भएको भए हुन्थ्यो मुखिया बा। नामले लिन पर्ने भए मुखिया बा, आफ्नी छोरी राजकुमारीको निदानी त हुन्छ नि। चमेलीको बारेमा हामीलाई थाहा नभएको हो र सबै कुरा?
होइन के भन्छ उजेलीले? के गरेर चमेलीले?
थाहा नभए जस्तो कुरा नगर्नु न मुखिया बा।
चुप लाग, बाख्रा भएर ठुलो कुरा गर्ने रहेछ। चुप, बजे हाँस्दो रहेछ फेरि।
अब यो पाराले भएन, केही त गर्नै पर्यो। गाउँमा पुरै डामाडोल छ। गाउँमा कसैको एक रत्ती इज्जत छैन। सबै दुधको कुडीको ढक्कन कतिखेर खुल्ला र खाम्ला भनेर ढुकेर बस्ने चोर बिरालाहरू मात्र छन्। मैले अब पनि यो गाउँलाई सुधार्न सकिनँ भने यो नाम मात्रको कण्ठपुर पुरै भद्रगोल हुन्छ। के गरौँ?
अँ साँच्ची जुनेली, हामी उता कृष्ण दाईकोमा बोका काटेको छैन रे, त्यहीँ जान लाएको। बरु तिमीहरू चाहिँ कता जान लाएको? कुन्नी हिँड्नेले।
पनि हामीसँग भुटुवा खाएर जालास्।
हस् मालिक।
तेरो बानी कस्तो छ कुन्नी, पहिलाको जस्तै भएको भए भोलि तँलाई ढालेर तेरो भुटुवा खाइन्छ। कुरा बुझिस् नि मोरा, पहिले कुरा बुझ्या भए न गाउँबाट लखेर्न पर्थ्यो, न त हुँदा खाँदा मास्टरको काम छोड्नु पर्थ्यो। मास्टरबाट फास्टर हुँदा लास्टमा बास्टर भइस्।
म त सुध्रिएँ नि मुखिया बा, अब बरु हजुरको कृपाले गर्दाखेरि त्यही मास्टरको काममा लगाइदिनु न बरु।
ल ल अहिले कृष्णकोमा हिँड हेर, मैले भनेर मात्रै हुँदैन, सबै उता जम्मा भएको होला न अहिले, बोका आछन् हेरौँला, नत्र भोलि गाउँसभा बसौँला, स्कुलको समितिलाई बोलाएर नि कुरो गरौँला।
हस् मुखिया बा।
ल जाउँ सबै कृष्णकोमा।
खुकुरीमा झार त लाग्छ नि राम्रोसँग।
लागै जस्तो देखिन्छ।
ओहो मुखिया बा आउनु भएको छ, नमस्ते।
ओ मुखिया बा नमस्ते। नमस्ते मुखिया बा।
ओ साइला दादा कुर्सी लिएर जा त, मुखिया बा आउनुभयो। ल यो माथि राख त अहिले।
ओ मैया साहब यता आउनु भएको छ, यता बस्न आउनु।
सुन गाउँले हो, लिले मास्टर पनि आएको छ।
हो र मुखिया बा कहाँ छन् त मास्टर?
के खाना हो फेरि?
लिलेलाई गाउँमा बस्नै दिनुहुन्न है मुखिया बा।
हो बस्न दिनुहुन्न, त्यसलाई बस्नै दिनुहुन्न।
सुन गाउँलेहरू, भैँसी बाँधे जस्तो दाम्लो जस्तै के बटारीको कुरा गरेको हो गाउँलेहरू? जे भए पनि गाउँ सम्झेर फेरि फर्केको छ मुखिया बा। फेरि मलाई काममा फर्काउनु पर्यो। अब गाउँमा नराम्रो काम गर्दैन भनेको छ। अब उसले गलत काम गर्दैन भन्यो भने उसलाई मौका दिने कि नदिने?
के गर्ने गर्ने ठुल्दाइ
होइन मुखिया बा, यस्तो छेपारा कुरा नगर्नुहोस्। पहिला एक राख्ने न दुई राख्ने न भनेर यो समाजबाट निकाल्ने आफै। हामीले त पहिले सुध्रिने मौका दिउँ भनेकै त हो नि मुखिया बा। यसले सजाय भोग्नै पर्छ भनेर तपाईँले भनेको होइन त पहिले मुखिया बा?
भनेकै हो भाइ।
हो मुखिया बा हो।
खोइ त लिले देख्दिनँ त।
सेरे
सुन गाउँले हो, भोलि 10 बजे सबै जम्मा हुनु। भोलि भेला छ। कटाललाई भनेर गाउँले हो भरै हगाल्न पठाउनु।
सुन गाउँले हो, बुझेको बुझेन?
हेर्नुहोस् गाउँलेहरू, हामी आज कुन विषयमा कुरा गर्न गइरहेका छौँ भन्ने कुरा लगभग सबैलाई थाहा भएकै कुरा हो। हिजो लिले मास्टर गाउँ फर्किएका छन्। उनी गाउँ निकाला भएदेखि उनको ठाउँमा अर्को शिक्षक नियुक्त गर्न सकेका छैनौँ। को आचरण केही खराब भए पनि विद्यार्थीहरूको लागि उनी राम्रो मास्टर थिए। विद्यार्थीहरूलाई उनको अभाव खट्किएको पक्कै छ। आज उनी आफ्नो गल्तीको प्रायश्चित गर्दै आफूलाई पुनः काममा फर्कने वातावरण मिलाइदिन आग्रह गरिरहेका छन्। अब तपाईँहरू भन्नुहोस्, यसको लागि हामीहरूले वातावरण मिलाउने कि नमिलाउने?
के भन्नुभएको मुखिया बा? कहाँ हुन्छ यस्तो मिल्दैन कुरा।
कसको आवाज हो यो? अगाडि आएर आफ्नो कुरा राख्नुहोस्।
यसरी कहाँ हुन्छ? लिले मास्टर सुध्रिन्छ भने आधार के?
तिमी अगाडि आऊ, तिम्रो कुरा स्पष्ट राख।
सुन्नु गाउँलेहरू, लिले मास्टर
सुन गाउँलेहरू, कसैले केही भन्नु छ? यदि भन्नु छ भने चाहिँ भन्न सक्नुहुनेछ। गएर बस आफ्नो ठाउँमा। सुन्नुहोस् गाउँलेहरू, हाम्रो स्कुलका सदस्यहरू जसले गलत गर्यो उसले सजाय पाउनै पर्छ। आज उसले आफ्नो गल्तीमा पूर्ण रूपमा क्षमा याचना गर्दै फेरि हाम्रै दैलो टेक्न आइपुगेको छ भने हामीले उसलाई स्वीकार गर्ने कि नगर्ने? गल्ती मान्छेबाटै हुन्छ, यहाँ गल्ती नगर्ने को छ र? कोही जानी जानिकन गल्ती गर्ने हुन्छन्, उनीहरूलाई थाहा पनि हुन्छ कि भोलि यो गल्ती प्रमाणित भयो भने सजायको भागीदार पक्कै बनिन्छ भन्ने। अनि दोस्रो अन्जानमा, जहाँ अन्जानमा भएको गल्तीमा पनि सजायको भागीदार बनिन्छ।
के लीला मास्टरले अन्जानमै गल्ती गरेकै हुन् र उनले सजाय पाइसक्नु भएको हो भन्नु खोज्नु भएको हो तपाईँले? उनी त मास्टर थिए, उनले जानेर गरेको कि नजानिकन गरेका हुन् मुखिया बा?
होइन क्या मुखिया बा, लीला मास्टर सुध्रेकै हुन् त, उहाँले त आज फरक कुरा गर्दै हुनुहुन्छ त।
खै
हेर्नुहोस्, गल्ती गर्नु प्रकृति हो, यो स्वाभाविक हो र स्वीकार गर्नु संस्कृति हो। अनि गल्तीलाई स्वीकारेर आफूलाई सुधार्नु प्रगति हो। सधैँ यो कुरालाई मनन गर्नुहोस्, गल्ती कोबाट भएको छैन होला। एकपटक सबैजना आफ्नो विगततिर फर्कनुहोस्, सकभर सम्झने प्रयास गर्नुहोस्, अझै प्रयास गर्नुहोस् कोबाट कस्तो प्रकारको गल्तीहरू भयो, त्यसमा तपाईँले त्यसको सजाय भोग्नुभयो कि भएन। यदि नभोगेको र भोग्नु परेको हुन्थ्यो भने तपाईँहरूलाई कस्तो प्रकारको सजाय हुन्थ्यो होला, त्यो पनि एकपटक सम्झनुहोस्। ल साइला, तिमी भन, तिमीले गल्ती गरेको छ कि गरेको छैन? त्यसको सजाय भोग्यौ कि नै?
भोगेको छैन।
तिमीले कुनै न कुनै रूपबाट त्यसको सजाय भोगिसकेका छौ। यदि छैनौ भने अवश्य भोग्छौ। विष्णु, तिमी भन, गल्ती गरेको छ कि छैन?
हजुर। मैले हजुर गरेको थियो गल्ती, तर मैले भोगिसकेको छु।
कुनै न कुनै रूपबाट गल्ती नगर्ने कोही पनि हुँदैन। आफ्नो जीवनकालमा भलाइको काम जति गर्नुहोस्, त्यस भलाइको उमेर भनेको सिर्फ एउटा गल्ती रौन्जेलसम्मको लागि मात्र हो। जीवनको सबैभन्दा ठुलो गल्ती त्यो हो जुन गल्तीबाट हामी केही सिक्ने प्रयास गर्दैनौँ। जिन्दगीमा सबैभन्दा सजिलो र मुस्किल केमा लाग्छ? कसैलाई थाहा छ भने भन्नुहोस्।
तर अरू कसैले गल्ती गर्दा सजाय भोगाउन सजिलो छ, तर आफूले गल्ती गर्दा सजाय भोग्न गाह्रो छ। मनै खराब थिएन कि मेरो नियत खराब थियो। मलाई आज गल्तीहरूको महसुस भएको छ। आज म यो जिन्दगीदेखि एक्लो भइरहेको छु।
गल्ती लुकाउँदा समस्या झन् जटिल बन्दै जान्छ। त्यसैले एक दिन न एक दिन सबैले स्वीकार गर्न जरुरी नै छ। मुखिया बा, गाउँले दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, मलाई माफ गरिदिनु होला।
माफ गरिदिनुहोस्।
गल्तीहरू हाम्रो गलत निर्णय, अज्ञानता वा लापरवाहीको नतिजा हो। हाम्रो उमेर वा अनुभव जस्तोसुकै होस्, हामी सबैबाट गल्ती हुन्छ। कारण विभिन्न हुन सक्छन्। समाज र सम्बन्धलाई असर गर्न सक्ने गल्ती कहिल्यै नगरौँ। बटारेको गल्तीहरू अब नखोजौँ होला। कुनै विषयहरू प्रायश्चितको धरातलमा आइसकेपछि विगतलाई नकोट्याउनु नै उत्तम हुन्छ।
सन।